टक्क मम्मी पनि खानुहुन्छ होला।
मेरो चाहिँ मुख होइन, मेरो चाहिँ मुख होइन।
वाह बेटा, लगता है तुम गू खा के ही मानोगे।
अरूले त खानुहुन्न त अनि।
यसको मात्रै मुख जस्तै गर्छ है, यसको मात्रै मुख जस्तै गर्छ है।
No! God, please, no!
So what's up गाइजहरू, new video new vlog. अनि आज चाहिँ हाम्रो अन्टिल the भ्लगको 120 डेज भन्नु पऱ्यो। अनि सेफ्टल मगाएकोतिर जाउँ भनेर टक्क म चाहिँ घरबाट निस्किसक्यो भन्नु पऱ्यो। सो गाइजहरू टक्क म चाहिँ घरहरू पनि आइसक्यो भन्नु पऱ्यो। अनि सो एकछिनमा भेटौँ है त गाइजहरू सिधै। टक्क गाइजहरू चियाको मन चिया सिया खाँदै गेम खेल्दैछु भन्नु पऱ्यो। सो गाइजहरू टक्क घर पनि आइपुग्यो भन्नु पऱ्यो। सो गाइजहरू टक्क सन्ध्या सन्ध्या भएको सक्यो भन्नु पऱ्यो। अब खाना गाइजहरू घाम त कति कडा लागिरहेछ। पढ्दा पढ्दा फेरि निदा आएछ भन्नु पऱ्यो। अब टक्क यसो खाजा खाने बेला भयो भन्नु पऱ्यो। टक्क टक्क यो चाहिँ ड्याडी मम्मी मलाई भन्नु पऱ्यो। अनि टक्क यो चाहिँ केटाहरूलाई भन्नु पऱ्यो। टक्क चिया पनि खाइसक्यौँ गाइजहरू टक्क यहाँ। सो वाट्सअप गाइजहरू, न्यू भिडियो न्यू भ्लग अनि welcome to Babin Rai vlog भन्नु पऱ्यो। अनि आज चाहिँ हाम्रो अन्टिल the भ्लगको 120 डेज भन्नु पऱ्यो। अनि आज चाहिँ शनिबारको दिन छ भन्नु पऱ्यो। सो आजको भ्लग चाहिँ हल्का नर्मलै हुन्छ, यसो घर सरसफाइ भन्ने हुन्छ। अनि सो टक्क अहिले चाहिँ भाडा लिएर आएको भन्नु पऱ्यो टक्क। अनि अब चाहिँ यसो ठुलो मम्मीहरूकोतिर जाउँ भनेर यसो अब लुगा सुगा लाएर जानुपर्ने हुन्छ। सो सिधै ठुलो मम्मीहरूकोतिर भेटौँ भन्नु पऱ्यो। अनि टक्क तातो पानी खाएर जानुपर्ने हुन्छ। सो हामी हाम्रो हिजोको फन पार्क गएको भ्लग हेर्नु भएको छैन भने हेरिदिनु होला भन्न चाहन्छु। म कमेन्टमा पिन गरेर राखिदिन्छु भन्नु पऱ्यो। सो अहिलेलाई चाहिँ एकछिनमा भेटौँ है त गाइजहरू। सो इन्जोय the vlog भन्नु पऱ्यो है त गाइजहरू। अनि लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको भ्लग सुरुवात गर्छु। सो एकछिनमा भेटौँला। So enjoy the vlog. टक्क म चाहिँ घरबाट निस्किसक्यो भन्नु पऱ्यो। सो सिधै कटहरतिर भेटौँला है त गाइजहरू। सो गाइजहरू टक्क म चाहिँ कटहर पनि आइसक्यो भन्नु पऱ्यो। अनि टक्क यतापट्टिबाट आइदिएको आज चाहिँ, किनभने टक्क रोड खाली थियो नि त पुरै। सो यस्तो छ भन्नु पऱ्यो आजको दिन चाहिँ। अब हिजो चाहिँ हामी यसो फन पार्कतिर घुम्न गयौँ भन्नु पऱ्यो। आज चाहिँ खासै केही हुँदैन, नर्मल भ्लग, घरमा के के गरिन्छ त गर्नुपर्ने त के चाहिँ घर सरसफाइ हो। सो के हुन्छ दिउँसो नै थाहा हुन्छ भन्नु पऱ्यो। अनि टक्क अब चाहिँ ठुलो मम्मीहरूकोतिर गएर ठुलो मम्मीहरूकोतिर भेटौँ न भन्नु पऱ्यो। सो अनि सब्सक्राइब लाइक चाहिँ गर्न नबिर्सिनु होला भन्दै ठुलो मम्मीहरूकोतिर भेटौँ है त गाइजहरू। टक्क घाम चाहिँ अलिक लागेको छैन, लाग्ला जस्तो भएको छ। सो एकछिनमा भेटौँ है त गाइजहरू सिधै। गाइजहरू टक्क ठुलो मम्मीहरूकोतिर आइपुग्यो भन्नु पऱ्यो। सो माथि भेटौँ है सिधै। टक्क गाइजहरू चियाको मर्निङ यसो हल्का चिया भन्नु पऱ्यो। कति हालेर अब यसो माथितिर जाँदैछ भन्नु पऱ्यो। टक्क माहौल चाहिँ यस्तो छ, पुरै घाम लाग्ला जस्तो पनि देखिन्छ। सो एकछिनमा भेटौँ ल सिधै। सो गाइजहरू हामी चाहिँ टक्क यहाँ यसो चिया सिया खाँदै गेम खेल्दैछौँ भन्नु पऱ्यो। विपुल भाइ चाहिँ फ्री फायर खेल्दैछ, म चाहिँ अब यसो हल्का एकछिन स्ट्रिम गर्छु। अनि एकछिनमा भेटौँ ल है त गाइजहरू। टक्क अब चाहिँ घर फर्किनु लाग्यो भन्नु पऱ्यो। सो सी you at home है सिधै। म सो गाइजहरू टक्क अब चाहिँ म साइकल पनि झिकिसकेँ, सिधै घरतिर भेटौँ है त अब। सो गाइजहरू टक्क घर पनि आइपुग्यो भन्नु पऱ्यो। टिक्क एकछिनपछि खाना साना खाएर भेटौँ है त सिधै। सो गाइजहरू टक्क सरसफाइ पनि सक्यो भन्नु पऱ्यो। हाम्रो सन्ता दिदीको बाँकी छ, अब सन्ता भएको सक्यो भन्नु पऱ्यो। अब खानासाना खाएर अब सिधै एकछिनमा भेटौँ है त। गाइजहरू घाम त कति कडा लागिरहेछ। सो अब एकछिनमा भेटौँ न त। केटाहरू टक्क लुगा धुने टक्क अनि यसो बाल्टी साल्टी लिन आएको। सो एकछिनमा भेटौँ है त गाइजहरू टक्क। अनि घाम त अति चर्को लागिरहेछ। सो एकछिनमा भेटौँ है त सिधै। अर्को आमामा लुगा धुवाइ त आज त कडा हुने छ दुईजनाको। केटाहरूको लुगा धुवाइ चाहिँ हेर अब मरद पाराले केटाहरू लुगा धुन्छ।
यहाँनिर सँगै एकछिन लुगा सुकाएर राखिहाल्छ, सब एकैछिनमा सुक्छ।
बाइक चाहिँ पुरै घाममा उता तातो न तातो यस्तो तातोमा त। सो एकछिनमा भेटौँ न गाइजहरू। म चाहिँ टक्क एकछिन पढ्न जान्छु, केटाहरू लुगा धुन्छ। गाइजहरू हल्का यसो पढ्नु पऱ्यो हुन्छ, पढेर एकछिनमा भेटौँ है त गाइजहरू। अब दिउँसोको काम यस्तै छ भन्नु पऱ्यो। सो एकछिनमा दिउँसोतिर भेटौँ है त। सो गाइजहरू हल्का पढ्यो भन्नु पऱ्यो। अनि पढ्दा पढ्दा फेरि निदा आएछ भन्नु पऱ्यो। अब टक्क यसो खाजा खाने बेला भयो भन्नु पऱ्यो। टक्क अब 2 2:30 जति हुन लाग्यो भन्नु पऱ्यो। अनि टक्क अब खाजासाजा खानुपर्ने हुन्छ। सो खाजाको लागि चाहिँ टक्क समोसा खानुपर्ने हुन्छ। टक्क म त्यही भएर समोसा लिन सन्ध्याहरूकोमा जाँदैछु भन्नु पऱ्यो। सो सन्ध्याहरूकोतिर भेटौँ है त गाइजहरू। म चाहिँ टक्क यहाँ चिया बनाउँदै हुन्छ गाइजहरू। टक्क म चाहिँ समोसा लिएर आउँछु पहिला। बाबा यतिको घामले त डह्रो माथि त गाइजहरू।
चर्को लागिरहेछ नि। सो सिधै चाहिँ मार्कोमा भेटौँ है त। टक्क हाम्रो सन्ध्याहरूको पसल। टक्क गाइजहरू, हाम्रो खाजा पनि रेडी भएर टक्क लग्दैछु। अब घर पुगेर खानुपर्ने हुन्छ गाइजहरू। सो सिधै घरमा भेटौँ है त। गर्मी चाहिँ अति छ गाइजहरू, टक्क फेरि पानी पर्ला जस्तो छ। टक्क यो चाहिँ ड्याडी मम्मी मलाई भन्नु पऱ्यो, अनि टक्क यो चाहिँ केटाहरूलाई भन्नु पऱ्यो सबजना। अब यो चाहिँ तिनीहरूलाई दिएर हामी चाहिँ खानुपर्ने हुन्छ। पर पर्सन वान, 1, 2, 3, 4। सो अब टक्क यो चाहिँ ड्याडी मम्मी मलाई भनेर माथि लगेर खानुपर्ने हुन्छ गाइजहरू। टक्क मम्मी पनि खानुहुन्छ।
मेरो चाहिँ मुख होइन।
ए, अनि अरूले त खानुहुन्न त अनि।
यसको मात्रै मुख जस्तै गर्छ है।
के रे?
तिमीलाई त मलाई त।
तातो तातो भए दामी भएको छ।
मिठो बनाएको छ।
यो त यस्तो खाएको जस्तो गर्नु नि। टक्क गाइजहरू समोसा पनि खाइयो भने पऱ्यो। अनि टक्क यहाँ चाहिँ हाम्रो मम्मीले फेरि हइको चिया र आँप पनि ल्याइदिनु भएको रहेछ। अब टक्क यो पनि खानु पर्ने हुन्छ। खाएर यसो हल्का पढ्छु। पढ्नु चाहिँ लास्ट अल्छी लाग्ने, अनि टक्क गर्मी पनि भएर हल्का पढ्दा पढ्दा सुतिहाल्छु भन्नु पऱ्यो। के गर्नु अब, गर्मीले हेर्नु यस्तो छ, फ्यान नखोली बस्न सकिँदैन भन्नु पऱ्यो। सो यस्तो छ भन्नु पऱ्यो, दिन चाहिँ यसरी नै बित्दैछ भन्नु पऱ्यो। टक्क अनि आज चाहिँ पुसिनँ भन्नु पऱ्यो, पुस्न चाहिँ भोलि पुसौँला भन्नु पऱ्यो। भोलि चाहिँ खानासाना खाएर यसो हल्का पुस्नु पर्ने हुन्छ गाइजहरू। सो अहिले चाहिँ फेरि यो पनि खाजै भनौँ न होइन, खाजा जस्तै भनौँ न, खाजासाजा खाएर फेरि पढ्नुपर्ने हुन्छ गाइजहरू। सो एकछिनमा भेटौँला है त गाइजहरू। अब चाहिँ पिटिक्का हुँदैन गाइजहरू, अहिले त के भन्नु, गर्मीले लास्ट गर्मी बढेको छ भन्नु पऱ्यो। सो यस्तै छ भन्नु पऱ्यो। सो सिधै एकछिनमा भेटौँला है त गाइजहरू। सो गाइजहरू यसो पढ्दा पढ्दा यसो अल्छी लाग्यो भन्नु पऱ्यो। अब टक्क यसो एक राउन्ड मम्मीहरूकोतिर गएर आउनु पऱ्यो भन्नु पऱ्यो। टक्क बाहिरको मौसम चाहिँ पुरै बादल चाहिँ लागिरहेछ भन्नु पऱ्यो। सो सिधै अब कोठातिर यसो एक राउन्ड हानेर आउनु पऱ्यो, फ्रेस भएर आउनु पऱ्यो भन्नु पऱ्यो। टक्क सिधै अब ठुलो मम्मीकोतिर भेटौँ है त गाइजहरू। सो यस्तै छ भन्नु पऱ्यो, पढ्न चाहिँ लास्टै अल्छी लागिरहेछ भन्नु पऱ्यो। के गर्नु अब, इक्जाम आयो नि भन्नु पऱ्यो होइन। अब सिधै एकछिन ठुलो मम्मीहरूकोतिर भेटौँ है त गाइजहरू। लास्टै अल्छी क्या हिसाब गर्नु पनि इच्छा। सो टक्क गाइजहरू म चाहिँ घरबाट पनि निस्किसकेँ भन्नु पऱ्यो। टक्क टक्क बाहिरको माहौल त्यस्तो छ, पुरै बादल चाहिँ धुम्मे छ, पानी पर्छ कि पर्दैन। सिधै गठातिर भेटौँ है त। अनि टक्क गाइजहरू गठाहरू पनि आइपुग्यो भन्नु पऱ्यो। अनि टक्क घाम चाहिँ दामी दामी लाग्दैछ भन्नु पऱ्यो। यता चाहिँ टक्क बादल पनि पुरै धुम्सेको छ भन्नु पऱ्यो। अब भरे चाहिँ पानी पर्न सक्छ। अब त्यही त भने आजको दिन चाहिँ केही गरे बित्दिनँ। शनिबार चाहिँ लास्टिङ बोरिङ हुन्छ, किनभने केही पनि गर्न पाइनँ आज पनि। सो सिधै अब ठुलो मम्मीको एकछिन बस्छु, यसो हल्का टाइम बिताउँछु भन्नु पऱ्यो। घाम चाहिँ यसो लागिरहेछ अहिले चाहिँ अलिक, के भन्छ त्यसलाई, अलिक हावा आउँछ नि त सर यति बेलामा त। अहिले दिउँसो त लास्टै गर्मी थियो यार, लास्टै घाम पनि चर्केर। यसो सिधै ठुलो मम्मीहरूको भेट एकछिन बस्छु, यसो गफसफ गरेर यसो फर्किनु पर्ने हुन्छ। सो आजको दिन त केही पनि भएन। सो सिधै ठुलो मम्मीहरूकोतिर भेटौँ है त गाइजहरू। टक्क चिया पनि खाइसक्यौँ गाइजहरू टक्क यहाँ। सो गाइजहरू टक्क घर पनि आइसकेको छु भन्नु पऱ्यो। टक्क खुट्टा सुट्टा धोएर माथितिर पस्नुपर्ने हुन्छ। सो एकछिनमा भेटौँ है सिधै। सो गाइजहरू घर पनि आइयो भन्नु पऱ्यो। अनि टक्क अब चाहिँ खाना साना खानुपर्ने हुन्छ गाइजहरू। अनि टक्क हाम्रो चाहिँ टक्क पानी पनि पऱ्यो भन्नु पऱ्यो। आज चाहिँ आजको भ्लग चाहिँ हल्का केही खासै रमाइलो त भएन भन्नु पऱ्यो। अनि छोटो पनि छ भ्लग भन्नु पऱ्यो। अब खासै खिच्ने केही कन्टेन्ट पनि पाइनँ भन्नु पऱ्यो। सो आजको लागि यति नै भन्दै see you at the next vlog. Till then हाम्रो च्यानललाई सब्सक्राइब अनि सपोर्ट गरिदिनु होला। अनि हाम्रो अब सधैँ दिन त कहाँ रमाइलो हुन्छ, अब यसो हल्का एडजस्ट गर्नु पऱ्यो भन्नु पऱ्यो। अनि सो आजलाई यति नै भन्दै see you at the next vlog. Till then like, share, subscribe गरिदिनु होला भन्दै भोलि भेटौँ ल। सो thanks for watching भन्नु पऱ्यो त गाइजहरू। अनि जय नेपाल, गुड नाइट।